हेलो नमस्ते सबैजनालाई। अनि फाइनल्ली पेट्रोल पनि मैले हालिसकेँ अनि फुल गरिसकेँ म पेट्रोल पनि होइन। अब म सरासर जानेछु सिजी गएर एक कप चिया पिएर जानेछु अनि भात खान चाहिँ म चितवन गैँडाकोट पुग्नेछु। त्यति उन्जेलसम्मको लागि चाहिँ बाटो चाहिँ हेरौँ होइन, बाटोको इन्जोय गरौँ, हेरौँ। बाटो चाहिँ राम्रो हुँदैछ, जो विकास हुँदैछ, पहिलाको भन्दा अलिक सुधार हुँदैछ। अब सरकार पनि परिवर्तन भइसकेको छ। अझै यसलाई पनि यो पनि अब छिटै सक्सेस होला, छिटै सम्पन्न होला भन्ने आशा गरौँ। अनि दाउन्नेमा बाटो अलिक गाह्रो छ, दाउन्नेको बाटो पनि हेर्न नभुल्नु होला। दाउन्नेको लागि म छुट्टै अर्को भिडियो बनाउने छु। त्यसको लागि दाउन्नेसम्म पुग्नको लागि चाहिँ मलाई अझै 2 घन्टा जति लाग्न सक्ने सम्भावना चाहिँ छैन लाग्छ होला, किनभने म चाहिँ बिस्तारै बिस्तारै जान्छु, म त्यति अब स्पिडमा पनि जाँदिनँ। त्यो हुँदाखेरि अनि बुलेट बाइकमा एक्लै राइड गर्दाखेरि एकदम मजा आइरहेछ, फिल आइरहेछ। तपाईँ पनि भिडियो हेर्नु, अब गफ गर्दै गर्दै जानुपर्छ है। अनि बिहानको मौसम चिसो छ मौसम होइन, तर पनि बाटो खुल्ला छ, शान्त छ, रमणीय छ। जङ्गलको बाटो एक्लै सफारी गर्नको लागि पनि मजा हुनेवाला छ। बाटो चाहिँ अझै प्रोग्रेसमा छ, काम गर्ने मान्छेहरू छ बाटोमा होइन। अझै बाटो कम्प्लिट चाहिँ सबै सम्पन्न भइसकेको छैन। त्यो हुँदाखेरि मान्छेहरू काम गरिरहेछन् धमाधम। योभन्दा पहिला दिन रात गरेर काम गरिरहेको थियो, जस काम चाहिँ गरिरहेका छन्। अनि बाटो एकदम बन्दैछ, बनिरहेको छ बाटो बिस्तारै बिस्तारै। बाटोमा पनि अब भिड बढ्दैछ। म त अहिले बिहान 7 समथिङ बजिरह होला है। त्यो हुँदाखेरि बाटो अलिक खाली खाली छ, आँखाले जति देख्यो त्यति स्ट्रेट छ बाटो, लोभ लाग्दो छ। यस्तोमा चाहिँ एक्सिडेन्ट हुने सम्भावना पनि धेरै हुन्छ। त्यो हुँदाखेरि केयरफुल गर्नुपर्ने हुन्छ। हामी बाटोको लोभ देख्छ अनि बाटो सम्पन्न भएर सकेको छैन, डाइभर्सन छ बिच बिचमा। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ एकदम कन्ट्रोलमा हिँड्नुपर्छ। बाटो राम्रो छ वा भनेर चाहिँ हामी हावा तालमा चाहिँ उड्नु हुँदैन। यतिको बाटोमा चाहिँ 70-80सम्मको स्पिडमा ठिक्क हुन्छ, त्योभन्दा धेरै भयो भने चाहिँ अलिक गाह्रो हुन्छ है। अनि बाटोमा बिस्तारै बिस्तारै भिडहरू बढ्दै गइरहेछ। बाटो रमाइलो छ, शान्त छ, चिसो मौसम छ, त्यति चिसो पनि होइन है। तर बाइकमा हिँड्दाखेरि चिसो त हुन्छ, आफ्नो केयर चाहिँ गर्नुपर्छ। गर्मीभन्दा पनि चिसो चाहिँ अलिक डेन्जर हुन्छ। अब गर्मीमा त अब के भन्नु है, गर्मी लाग्यो भने त गर्मी पनि गाह्रो त हुन्छ, तर अब चिसोले चाहिँ छिटो छाती समाउने सम्भावना हुन्छ क्या। त्यो हुँदाखेरि चाहिँ अब आफ्नो ख्याल गर्नु पऱ्यो। बिस्तारै बिस्तारै अब घाम पनि झुल्किँदैछ, हामी पनि अघि बढ्दैछौँ। हेरौँ अब हामी कहाँसम्म पुग्ने हो। आजको यात्रा त अब भात खाने यात्रा भनेको गैँडाकोटसम्म हो। गैँडाकोट गइसकेपछि म त्यतिमा भात खानेवाला छु। अनि बाटोमा चाहिँ अहिले अझै लङ रुटको गाडीहरू चाहिँ अझै आइपुग्ने बेला भएको छैन, त्यो भएर बाटो खाली खाली छ, रमाइलो छ, इन्जोय गर्नुपर्छ। बिचमा डाइभर्सन भएको हुनाले ख्याल गर्नुपर्ने हुन्छ। अब र चाहिँ आफ्नो सुरक्षालाई ध्यान दिएर एकदम केयर गरेर चलाउनुपर्छ। सबैजनाले बाइकमा हिँड्दाखेरि डेन्जर पनि हुन्छ, लङ टुरमा हिँड्दाखेरि होइन, लङ राइड गर्दाखेरि बाइकमा चाहिँ अलिक डेन्जर हुन्छ अरू गाडीहरूमा भन्दा होइन। हुन त सबैमा अब अरू इन्जिनको भर हो होइन, त्यही पनि अब ख्याल त गर्नु पऱ्यो, एकदम आफू चाहिँ सम्हालेर हिँड्नु पऱ्यो। अब बाटो राम्रो छ भनेर चाहिँ एकदम स्पिडमा हिँड्नु भएन, ढिला गए अवश्य पुगिन्छ, छिटो भन्न सकिन्न भन्ने एउटा कहानी छ। त्यो हुँदा त्यसलाई पनि सम्झिनुपर्छ। दुर्घटना नहुँदासम्मको चाहिँ सामान्य हुन्छ, दुर्घटना भइसकेपछिको अवस्था चाहिँ एकदम कहाली लाग्दो हुन्छ। त्यसपछि घटनाहरू चाहिँ हामीले सम्झिनुपर्छ होइन। त्यो हुँदाखेरि चाहिँ एकदम केयर गरेर हिँड्नुपर्छ। केही नहुँदासम्म चाहिँ केही हुँदैन, हामीलाई के हुन्छ भन्ने टाइपको लाग्छ क्या। पछि आफूलाई केही भइसकेपछि बल्ल त्यसपछिको समय चाहिँ कहाली लाग्दो हुन्छ। त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। हामी कहिले पनि आफूलाई चाहिँ ओभर सोच्नु हुँदैन। त्यो हुँदा गर्दै गर्दै हामी चाहिँ अब दाउन्ने नजिक नजिक आइपुग्न लागेको छु। म दाउन्नेको लागि चाहिँ छुट्टै भिडियो बनाउनेवाला छु होइन, किन भन्दाखेरि त्यो बाटो नै अलिक पर छ। यो काठमाडौँ टु बुटोलको, अझ मेन गरी चितवन टु बुटोल भनौँ न, यो बाटोको चाहिँ डेन्जर अलिक खराब बाटो भनेको चाहिँ हाम्रो दाउन्नेको। दाउन्नेमा चाहिँ अलि उकालो छ, ओह्रालो छ होइन। बाटो त्यहाँ पहाड चढ्नुपर्छ, फेरि झर्नुपर्छ कि। त्यो हुँदाखेरि चाहिँ लोड गाडीहरू चाहिँ फस्ने सम्भावना हुन्छ। यो बाटो अलिक भिड नै हुने बाटो हो, किन भन्दा यो पश्चिमतिरको यता दाङ भयो होइन, सुर्खेत भयो, त्यसपछि कैलाली, यता दाङ, तुलसीपुर होइन, त्यतातिर गाडी बुटोलसम्मको भयो। त्यसपछि पाल्पा, गुल्मी, अर्घाँचीतिरको सबै गाडीहरू यहीँ बाटो प्रयोग गर्नुपर्ने हुँदाखेरि चाहिँ यो बाटो अलिक भिड हुन्छ। र अहिले चाहिँ यो बिहानको मौसम भएको हुँदाखेरि, बिहानको समय भएको हुँदाखेरि चाहिँ अझै भिड चाहिँ भइसकेको छैन। बाटो चाहिँ एकदम राम्रो छ, पहिलाभन्दा धेरै सुधार हुँदैछ, सुधार भइरहेछ। अब सुधार अझै सुधार होला भन्ने चाहिँ हामी आशा गरौँ, निकट भविष्यमै होला भन्ने सम्भावना छ होइन। अनि अब चाहिँ म चाहिँ शीतल नगर निस्किन्छु, यो बाटो अब पुग्न लागिसकेको छु म। राम्रो छ, सबैजनाले हेर्नु होला, बोल्न चाहिँ खासै आउँदैन, सुन्नु होला।
र अब म चाहिँ दाउन्नेको बाटोको भिडियो बनाउँछु, त्यो चाहिँ हेर्न नछुटाउनु होला।
होइन।
बाई।